मजाको राम्रो ठाउँ यो डाँडा। मैले जुम गरेर देखाएको डाँडा हेर्नु त कस्तो राम्रो। ए मेरो मामु र मेरो लक्ष्मी आन्टी भन्ने हुनुहुन्छ, उहाँ चाहिँ काममा आउनु भयो अनि म चाहिँ दिदी छ। आज धेरै नै गर्मी छ, घाम छ भनेर मेरो मामुले र मेरो लक्ष्मी आन्टीले आइसक्रिम खाने भन्नुभएको थियो। यहाँ मेरो मामु चाहिँ यहाँ आउनुहुन्छ यो अफिस, र म मामुसँग लगेर भेटाउँछु। ए मामु, मामु
अब त्यहाँ छोरी मोमो खान्छौ?
नाइ,
छोरी छोरी तिमी के खान्छ खाने भन त, बा गइसकेको छ तल।
अघि धेरै नै कालो देखिरहेको थियो तर मैले त्यो सनमा हेर्नुहोस् गाइज, आजको मौसम धेरै राम्रो छ, साथमा साथमा घाम पनि बेसकै टल्किरहेको छ। त्यही भएर मेरो मामुले र मेरो लक्ष्मी आन्टीले आइसक्रिम खाने भन्नुभएको थियो। हेर्न सक्नुहुन्छ घाम टल्केर पुरै रोडै कस्तो भएको छ। रोड हेर्नु त तातेर। अनि यहाँ हाम्रो यहाँ हुनुहुन्छ के घाम, हाम्रो उही सूर्य भगवान्। खोइ मेरो औँला नै देखिँदैन, बाँधिन मिठो। म घाममा लगाएर देखाउन सक्दिनँ किनकि मोबाइलले पनि राम्ररी खिच्न सक्दैन अनि त्यो म हेर्न पनि सक्दिनँ त कसरी खिच्यो भनेर। त्यही भएर सो गाइस मैले खिचिनँ, नरिसाउनु होला। यहाँको आज मान्छेहरू पनि धेरै धेरै हिँडिरहेछ, त्यही भएर म डाँडा काँडा मात्रै देखाउँछु है त आज। हेर्नु मानेर मिठो। ल ऊ यो डाँडा भित्र गएर हेरौँ है त। ल गाइस त्यहाँ त धेरै बबाल रहेछ। अनि यो अफिस चाहिँ धेरै नै मजा लाग्ने रहेछ। म मेरो ड्रेसको डिजाइन हेरौँ है त। अब अफिसभित्र आइसकेको छु। यहाँ चाहिँ के हो, यो चाहिँ मेरो प्यान्टको डिजाइन, प्यान्ट हो यो। यहाँ धेरै नै पकेट छ। अनि म मेरो लुगा। यहाँ चाहिँ अफिस, अब यहाँ पनि अफिसै हो। यहाँ चाहिँ मेरो मामु भएको अफिस। मामु यता हेरेर चिज गरिदिनु,
हेलो हेलो एभ्रिवान।
चिज लक्ष्मी आन्टी भने
छोरी खाजा के खाने तिमी? तल जाऊ न,
म मोमो खान्छु के एकछिन,
उहाँ बाबाहरूसँग जाऊ न त। अब म यहाँ देखाइ
म गइरहेको छु। ल मैले चाहिँ मामुलाई झुक्काइदिएको। म डाँडा काँडाको भिडियोहरू खिच्छु अब गाइज। ऊ हामी ऊ त्यो डाँडाको ऊ भिडियो खिच्छौँ। उयो डाँडा कत्रो ठुलो छ गाइज। यो डाँडामा हेरौँ भनेको यति भन्दा झुम गर्न सकिनँ।
त्यो निरज देखाएर मेरो यहाँ त्यो मोबाइलमा पनि नचलेर नेटवर्क भएर म डाटा खोल्न लाग्यो, खोलेर हालिदिन्छु।
यो चाहिँ मेरो बर्थडेमा बाबा र मम्मीले लगाइदिइसकेको। यो यस्तो छ नि, यहाँको निस्केको के, तर पुरानो भइसक्यो, अब नयाँ जुत्ता किन्ने हो। ल ल धेरै नै अरू चिजहरूको भिडियो खिच्यो, आफ्नो पनि खिच्छौँ न। ल गाइजहरू म फेरि आफ्नो खिचौँ न भिडियोहरू पोज दिन चाहन्छु। फोटो यस्तो मानव। अनि यहाँ खुट्टाको स्टाइलहरू पनि हेरिदिनु होला। राधा बिहारी।
अब हामी अरू चिजको पनि खिचौँ न, धेरै नै आफ्नो खिच्यो, अफिसभित्र नै खिचौँ। ओ हजुर हजुर हजुर। र अब बाहिरहरूको खिचौँ। हजुर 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 हजुर। यहाँ भिडियो बनाइदिएछु गाइजहरूलाई देखाउनु। वाउ, हेर्नु आजको दिन चाहिँ धेरै नै राम्रो भयो गाइज। हजुरहरूलाई पनि यो ठाउँमा आउनु छ भने आउनु सक्नुहुन्छ। यो ठाउँको नाम चाहिँ के हो मलाई थाहा छैन, तर म यहाँबाट पनि देखाइदिन्छु ल। हजुर यहाँ भर्याङ छ, मलाई तल गरिदिनु दिनुहोस् ल। म त सानी भएर यहाँ खिच्नै सकिनँ राम्ररी, म माथि भर्याङमै गएर खिच्नु पर्ला। ए हेर्नु कस्तो राम्रो छ। म भर्याङमा छु किनकि मेरो हाइट सानो थियो र म पुग्नै सकिनँ, त्यही भएर म यहीँबाट खिच्छु। हेर्नु यो घाँसपातहरू कति राम्रो देखे। अब म रोडहरूको खिच्छु। यी गाई यहाँ चाहिँ म पुग्छु किनकि यहाँ त जम्मा जस्तो छ। यहाँ हेर्नु त कत्रो ठुलो भित्ता, म जम्मा यतिसम्म पुग्छु, अरू म मोबाइलबाट खिच्नै सक्दिनँ क्या, त्यही भएर गाइस। अनि यहाँ हेर, यी घामले मैले मजाले केही खिच्नै पाइनँ गाइस। र गाइस अब म यो भिडियोलाई बन्द गर्नु पर्ला। अब हजुरहरूलाई पनि आउन मन लाग्छ भने यहाँ नाम रहेछ, म नाम देखाइदिन्छु। ए ठाउँको नाम त होइन, कहाँ आउने भन्ने चाहिँ यो के यहाँ ठाउँको नाम चाहिँ होइन, यहाँको ठाउँको नामको हो क्या। ल गाइस म भिडियो अफ गर्छु।